आज क्लासमा चाहिँ हामीले भोल्युमको इन्फर्मेसनहरू चाहिँ स्टडी गर्न गइरहेछ। हाम्रो भोल्युम कस्तो ट्रेन्डमा कस्तो भोल्युम आयो भने चाहिँ हामीले कस्तो इन्फर्मेसन रिड गर्न सकिन्छ भनेर चाहिँ हामीले हेर्छौँ। अनि भोल्युम किन आउँछ, भोल्युम किन चाहिँ हाम्रो एक्सपान्ड हुन्छ, भोल्युम चाहिँ हाम्रो किन डिक्लाइन हुन्छ भनेर पनि हामीले त्यो स्टडी गर्छौँ। हामीले भोल्युम तलपट्टिको बारमा चार्टमा हेऱ्यो भने तलको बारमा हामीले यो देख्न पाउँछौँ। यो हाम्रो एक दिनको भोल्युम चाहिँ यसरी भर्टिकल्ली, यसलाई हिस्टोग्राम भन्छ, यसरी चाहिँ हाम्रो चार्टमा चाहिँ आउँछ है। भोल्युम हामीले हेऱ्यो भने यो भोल्युम भनेको टोटल हाम्रो चाहिँ चार्टमा देखेको टर्नओभर हो। सबै स्टक्स कति कारोबार भयो एक दिनमा, सबै स्टकको चाहिँ यसको चाहिँ भोल्युम अनि हाम्रो भनेको चाहिँ क्वान्टिटी अनि रेट गऱ्यो भने चाहिँ यो टर्नओभर आउँछ है। सबै टोटल कारोबार कति भयो त इन्डेक्सभरिमा भनेर यसको हाम्रो चाहिँ टर्नओभर यहाँ आउने भयो। अब हामीले भोल्युम नाप्ने तिनवटा तरिका छन्। हामीले स्टकमा हेर्नु पऱ्यो भने NICL भन्ने स्टकमा चाहिँ आज कति भोल्युम आएछ भनेर हामीले हेर्नु पऱ्यो भने आजको भोल्युम यति रहेछ। अब अगाडिको भोल्युम हेऱ्यौँ भने यति भनेपछि भोल्युम यहाँ हाई रहेछ। हाई भोल्युम हामीले मा के बुझ्ने, अब यहाँनिर ड्राई रहेछ भोल्युम, थोरै थोर भोल्युममा के बुझ्ने भनेर चाहिँ थोरै हामीले चाहिँ स्टडी गर्छौँ है। आजको क्लासको टपिक चाहिँ भोल्युम छ, यसको स्टार्टै गरौँ है। भोल्युम भनेर छ, volume represent activities of trader and investor भनेर चाहिँ भोल्युमले चाहिँ हाम्रो चाहिँ ट्रेडर र इन्भेस्टरको के छ त, हाम्रो एक्टिभिटीहरू कस्तो गर्दैछन् उनीहरूले भिडमा भनेर चाहिँ देखाउँछ अरे भोल्युमले है। Market shows activity of two traders, one buy and another sell भनेपछि हाम्रोमा केही पनि कारोबार हुनु पऱ्यो भने एउटाले बाई गरेकै हुनु पऱ्यो, एउटाले सेल गरेको हुनु पऱ्यो। हाम्रो चाहिँ मार्केटमा चाहिँ हाम्रो जुन चार्टमा देखिने एक्टिभिटी हुन्छ दुईजना ट्रेडर बिचको, एउटाले बाई गर्छ एउटाले सेल गर्छ भन्ने कुरा हो। Daily volume is number of stock traded in one day भनेको डेली भोल्युम भनेको हाम्रो के रहेछ त भन्दाखेरि टोटल हाम्रो चाहिँ स्टक्सहरू कुन कुन चाहिँ कारोबार भयो, कति नम्बर सङ्ख्यामा चाहिँ कारोबार भयो, त्यसमा चाहिँ हाम्रो चाहिँ त्यसलाई चाहिँ डेली भोल्युम भन्नुपर्छ। आवरली भनेको आवरमा भएको, विकली भन्यो भने हाम्रो विकमा भएको होइन। भोल्युम भनेको चाहिँ हाम्रो total number of stock, total stock चाहिँ कति कारोबार भयो त्यसलाई नै हामीले भोल्युम भन्दो रहेछ है। टोटल भोल्युम भनेको चाहिँ सबै हाम्रो क्वान्टिटीको चाहिँ सम भयो। टोटल क्वान्टिटीलाई हामीले एग्रिगेट गऱ्यो भने त्यो चाहिँ हाम्रो भोल्युम हुँदो रहेछ है। हामीले जुन चार्टमा हेर्छौँ त्यो हाम्रो बारहरूमा आउँछ, त्यो चाहिँ क्वान्टिटी इन्टु हाम्रो रेटको हो। त्यसमा चाहिँ टर्नओभर भन्छ है। त्यो चार्टहरूमा चाहिँ टर्नओभर भनेको पनि भोल्युमको एउटा मल्टिपल भएकोले टर्नओभरमा पनि हाम्रो भोल्युमको कुराहरू चाहिँ लाग्छ। तर हामीले चाहिँ ओरिजिनल भोल्युम भनिरहेको चाहिँ भोल्युम चाहिँ छुट्टै है। Volume is plotted on vertical bars. अघि मैले हजुरहरूलाई चार्टमा देखाएँ, हामीले भोल्युम चाहिँ भर्टिकल चार्टमा चाहिँ प्लट गर्छ अरे। भनेपछि कति भोल्युम आयो त आज भन्दा 100 भनौँ भने एउटा भर्टिकल बार बन्ने हो। हिजो कति भोल्युम आएको थियो त भनेर हामीले हिजोको बार बनायौँ भने हिजो पनि बार बन्ने भयो। हाम्रो भोल्युम चाहिँ कति आयो भनेर चाहिँ स्ट्रेट फरवर्ड कुरो छ, कति आएको छ भोल्युम भनेर चाहिँ हाम्रो चाहिँ डेली हाम्रो चाहिँ हिस्टोग्राम चार्ट हुन्छ, जुन बार चार्ट हुन्छ त्यसले चाहिँ भोल्युम रिप्रेजेन्ट गर्छ। हामीले भोल्युम चाहिँ कसरी प्लट गर्ने चार्टमा भन्दाखेरि भर्टिकल बारमा प्लट गर्नुपर्छ भनेको है। Changes in volume shows how bulls and bear react in price swing भनेको चाहिँ हाम्रो चाहिँ ट्रेन्ड चाहिँ माथिबाट तल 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 आउँदैछ अनि हाम्रो चाहिँ ट्रेन्ड काहीँ सपोर्टमा ठोकेर अथवा ट्रेन्ड लाइनमा ठोकेर रिभर्स हुँदैछ, हाम्रो चाहिँ ट्रेन्ड चाहिँ कन्टिन्यू हुँदैछ भने हामीले चाहिँ भोल्युममा हाम्रो चेन्जेस आयो भने चाहिँ हाम्रो बुल र बियरले चाहिँ बजारमा कस्तो रियाक्सनहरू गरिरहेका छन् भनेर भोल्युमको चेन्जेसले पनि हामीले चाहिँ एजम्सन गर्न सक्छौँ। भोल्युमको चेन्जेसले पनि हाम्रो चाहिँ बजारमा के भइरहेछ त, बुल स्ट्रङ छन् कि बियर स्ट्रङ छन् कि ट्रेन्ड हाम्रो कन्टिन्यू हुन्छ कि ट्रेन्ड रिभर्स हुन्छ कि भनेर चाहिँ भोल्युमको एनालाइसिसबाट पनि हामीले भन्न सक्ने रहेछौँ है। Changes in volume clue to trend continue or reverse. हामीले अघि भने हाम्रो चाहिँ भोल्युम चाहिँ चेन्ज भयो भने चाहिँ हाम्रो चाहिँ केही इन्फर्मेसन चाहिँ हामीले पाउन सक्छौँ, ट्रेन्ड चाहिँ कन्टिन्यू हुन्छ कि रिभर्स हुन्छ भनेर चाहिँ भोल्युमको चेन्जले पनि हामीले भन्न सक्नेछौँ, अनुमान लगाउन सक्नेछौँ, केही इन्फर्मेसन चाहिँ भोल्युमले पनि दिनेछ है। Some traders ignore volume, they think price is everything about market. कोही ट्रेडरहरूले चाहिँ हाम्रो भोल्युमलाई चाहिँ इग्नोर गर्छन्, उनीहरूले चाहिँ आफ्नो एनालाइसिसमा राख्दैनन्, भोल्युमको एनालाइसिस चाहिँ गर्दैनन् अरे। किन भन्दाखेरि उनीहरूले चाहिँ प्राइस भनेको चाहिँ सबै हो। प्राइस चाहिँ हाम्रो चाहिँ जुन मार्केटमा हाम्रो इन्फर्मेसन दिन्छ त्यो भनेको चाहिँ प्राइस हो, भोल्युम चाहिँ हामीले इग्नोर गरे पनि हुन्छ भनेर भन्दा छन्। भोल्युमलाई चाहिँ उनीहरूले एनालाइसिस गर्दैनन् अरे है। हामीले चाहिँ अन्डरस्ट्यान्ड डिपर भनेको धेरै गहिराइसम्म बुझ्ने अनि राम्रो ट्रेड गर्ने, ट्रेड बेटर। हामीले चाहिँ अन्डरस्ट्यान्ड डिपर, हामीले चाहिँ गहिराइसम्म बुझ्नुपर्ने छ अनि राम्ररी ट्रेड गर्नुपर्ने छ भने हामीले भोल्युमलाई पनि बुझेको हुनुपर्छ अरे। Understand deeper and trade better for understand, हामीले चाहिँ गहिरो तरिकाले बुझ्न अनि राम्रो तरिकाले ट्रेड गर्न चाहिँ भोल्युमलाई पनि हामीले बुझेको हुनुपर्छ अरे। Actual number of stock trade, हाम्रो चाहिँ भोल्युम चाहिँ कसरी चाहिँ हामीले नाप्न सक्छौँ भन्दाखेरि चाहिँ यसका तरिकाहरू छन्। एउटा तरिका भनेको चाहिँ हाम्रो total number of stock traded भनेको चाहिँ दिनभरिमा चाहिँ अब एनआइसिएलको कति भोल्युम आएछ भनेर हामीले हेर्नु पऱ्यो नि। कुनै एउटा स्टकको चाहिँ टोटल क्वान्टिटी चाहिँ कति सेल भयो त, कति नम्बर अफ स्टक चाहिँ सेल भयो, त्यसबाट चाहिँ हामीले भोल्युम बनाउँछ। जस्तो कि 10,000 किताब आज कारोबार भयो एनआइसिएलको भने यसको भोल्युम चाहिँ हाम्रो 10,000 किताब, भोलि चाहिँ 9,000 भयो भने चाहिँ हाम्रो 9,000 हुन्छ। अब घट्यो, नम्बर अफ स्टक घट्यो भने चाहिँ हाम्रो नम्बर अफ स्टक घटेपछि भोल्युम पनि हाम्रो घटेको मान्न सक्यौँ है। Actual number of stock traded, हाम्रो चाहिँ भोल्युम नाप गर्ने एउटा तरिका भनेको चाहिँ टोटल नम्बर अफ स्टक, कति स्टक चाहिँ हाम्रो चाहिँ कारोबार भयो त्यहीलाई नै हामीले काउन्ट गऱ्यो भने चाहिँ भोल्युम चाहिँ आउने रहेछ है। अर्को भनेको चाहिँ हाम्रो चाहिँ नम्बर अफ ट्रेड भन्दो रहेछ। अब हाम्रो चाहिँ फर्स्टको तरिकामा टोटल नम्बर अफ क्वान्टिटी गऱ्यो भने अब कुनै एउटा ट्रेडरले चाहिँ सिधै ठुलो ट्रेडरले चाहिँ 3,000 5,000 उठाइदिएला, अब सानो ट्रेडरले चाहिँ 10 20 10 20 गर्दै उठाउला। भनेपछि अर्को भोल्युम नाप्ने तरिका भनेको चाहिँ नम्बर अफ ट्रेड, टोटल कारोबार चाहिँ कति भयो त, नम्बर अफ ट्रान्ज्याक्सन जुन हामीले फ्लोर सिटबाट निकाल्छौँ, फ्लोर सिटबाट निकालेको टोटल नम्बर अफ ट्रान्ज्याक्सन हुन्छ कुनै एउटा स्टकको, त्यसलाई पनि हामीलाई भोल्युमको इन्फर्मेसन दिँदो रहेछ। किनभने एक्चुअल पार्टिसिपेन्ट कति भयो त, एक्टिभिटी कति भयो भन्ने कुरा हामीले नाप्न खोज्दैछौँ भोल्युमबाट भने स्ट्रेट फरवर्ड अब कुनै एक दिन चाहिँ 1000 क्वान्टिटी एउटैले उठाइदिएला, कुनै चाहिँ अब 20जनाले चाहिँ 20-20 किता 100-100 किता उठाएर चाहिँ 1000 पुऱ्याउलान् भनेपछि यो हाम्रो चाहिँ नम्बर अफ ट्रेड्स क्यालकुलेट गर्ने तरिका पनि हाम्रो भोल्युम नाप्नलाई युज गर्छन् है। एउटा भनेको चाहिँ हाम्रो डाइरेक्ट क्वान्टिटी निकाल्ने, अर्को भनेको चाहिँ कतिचोटि कारोबार भयो, हाम्रो कन्ट्याक्ट नम्बर कति छ त फ्लोर सिटमा एउटा स्टकको, त्यसरी चाहिँ हामीले भोल्युम निकाल्न सक्यौँ। अब अर्को भनेको चाहिँ हाम्रो चाहिँ नेपालको चार्टहरूमा देखाउने भनेको चाहिँ टर्नओभर हो। त्यो टर्नओभर भनेको चाहिँ हाम्रो क्वान्टिटी इन्टु रेट, कुनै पनि एउटा स्टकको कति प्राइसमा कति क्वान्टिटी सेल भयो त्यो सबै जोड्यो भने चाहिँ त्यसले चाहिँ ओभरअल भोल्युम टर्नओभर चाहिँ दिन्छ, त्यसलाई टर्नओभर भन्छ है। अर्को भनेको चाहिँ टिक भोल्युम। टिक भोल्युम भनेको चाहिँ कस्तो हो भन्दाखेरि नम्बर अफ प्राइस चेन्ज, तपाईँको चाहिँ 500मा एउटा स्टक कारोबार भएर थियो, फेरि पनि 500मा भयो, फेरि पनि 500मा भयो भने यसले एक मात्रै गन्छ। अब प्राइस 500मा थियो, अब एकचोटि बढ्यो, कोही बढेर 501 भयो भने एउटा भोल्युम बढ्यो, एक बढ्यो, यसलाई टिक भोल्युम भन्छ, एक भयो भोल्युम। फेरि 502 भयो भने 2, 503 भयो भने 3, फेरि घटेर 504 आयो भने 4। त्यही प्राइसमा कारोबार भयो भने यसले भोल्युमलाई तलमाथि गर्दैन, भोल्युम हाम्रो चाहिँ बढाउँदैन। तर डिफ्रेन्ट डिफ्रेन्ट प्राइसमा कारोबार भयो भने चाहिँ यसले चाहिँ त्यो भोल्युममा जोड्छ। भनेपछि टिक भोल्युम भनेको चाहिँ कस्तो रे भन्दाखेरि चाहिँ सेम भोल्युम हो, तर हाम्रो के छ भन्दाखेरि सेम प्राइसमा दुईचोटि एउटै प्राइसमा कारोबार भयो भने त्यसलाई चाहिँ यसले इग्नोर गर्दछ टिक भोल्युमलाई चाहिँ है, नम्बर अफ प्राइस चेन्ज भन्छ। टिक भोल्युम भनेको चाहिँ कतिचोटि चाहिँ एउटा स्टकको प्राइस चाहिँ चेन्ज भयो त होइन, त्यही प्राइसमा कारोबार भयो भने त्यसलाई नगन्ने, छुट्टा छुट्टै प्राइसमा कारोबार भयो बढ्दै घट्दै गऱ्यो भने चाहिँ त्यसलाई हामीले गर्ने काउन्ट गर्ने, यसलाई चाहिँ टिक भोल्युम भन्छ है। Each tick make some winners and losers. किन हामीले चाहिँ टिक भोल्युम चाहिँ को सिग्निफिकेन्स यहाँ लियो भन्दाखेरि चाहिँ कुनै पनि एउटा टिक हुन्छ। अब 500मा कारोबार भएको थियो, 501मा कारोबार हुन थाल्यो भने चाहिँ कोही न कोहीले त्यहाँ हार्यो, कसैले कसैले पैसा गुमायो, कसैले कसैले जित्यो। 500मा कारोबार भयो थियो, फेरि 500मा गऱ्यो भने के भयो, सेम भयो भनेपछि अगाडिको जुन अगाडिको 500मा किन्नेवाला थियो त्यहाँ विनर अथवा लुजर भएन। तर हाम्रो टिक भयो भने चाहिँ कोही न कोही जित्यो, कोही न कोहीले हार्यो, कसैले कमायो कसैले गुमायो भनेर चाहिँ टिकको चाहिँ सिग्निफिकेन्स, टिक भोल्युमको सिग्निफिकेन्स यसरी हुनसक्छ है। When price rises bull feel winners and bear feel loser. हाम्रो चाहिँ अब 500मा कारोबार भइरहेको थियो, 501मा किनिदियो एउटा टिकबाट, फेरि अर्को आयो 502मा किनिदियो, अर्को 503मा किनिदियो। अब चौथो मान्छे बाहिर बसेकोले के दिएछ, 500बाट बढेर 504 भइसक्यो भनेपछि फेरि पनि उसले हेर्ने भनेको चाहिँ प्राइस बढ्यो भनेर छ भने ऊ चाहिँ बाई गर्ने चान्स हेर्दैछ भने चाहिँ अब बढेपछि मात्रै किन्छु भन्दैछ भने उसले फेरि ऊ पनि इन्टर भयो, त्यो इन्टर भएपछि चाहिँ फेरि अर्को इन्टर हुन्छ, एभेलेन्समै त्यसरी मान्छे चाहिँ इन्टर हुन्छ। अब प्राइस राइज हुँदै मान्छे इन्टर गर्यो, जति भन्यो त्यति नै डिमान्ड दिँदै मान्छे चाहिँ किन्न आयो भने के हुन्छ भन्दाखेरि अब बुलिस हुन्छ मार्केट। अनि हाम्रो प्राइस बढ्यो, 500को प्राइस किनेर चाहिँ 501, 502, 503, 504 हुँदै माथि बढ्यो भने चाहिँ के हुन्छ, जसले किन्यो किनेको मान्छेलाई चाहिँ विनर जस्तो फिल हुन्छ, आफूले चाहिँ एकदम जितेको जस्तो होइन, विजेता भयो जस्तो आफूलाई चाहिँ विनर फिल गर्छ अरे। फिलिङ कस्तो हुने हो, जस्तो चाहिँ हामीले चाहिँ अस्ति 2700मा 2500मा चाहिँ किन्यौँ, 2500मा किनेपछि हामी चाहिँ कस्तो भयौँ, किनेपछि चाहिँ मार्केट चाहिँ 200 पोइन्टले बढ्यो भने चाहिँ हामीले आफूलाई विजेता ठान्यौँ, विनर ठान्यौँ। अब कसैले कसैले त त्यहाँ 2500मा बेचेको छ, 2500मा बेच्ने मान्छेले चाहिँ कस्तो फिल गर्छ भन्दाखेरि लुजर्स, उसलाई चाहिँ आफूलाई गुमाएको जस्तो फिल गर्छ, गल्ती गरेको जस्तो गिल्टी फिल गर्छ। भनेपछि जब चाहिँ हाम्रो चाहिँ कुनै पनि स्टक 500मा कारोबार गरेको थियो, अब बढेर चाहिँ 510 पुग्यो भने 500मा किन्ने मान्छेले चाहिँ आफूलाई विनर फिल गर्छ अरे, 500मा बेच्ने मान्छेले चाहिँ आफूलाई लुजर फिल गर्छ अरे, हारेको फिल गर्छ अरे। Greater the increase in volume more pain in market भनेपछि जति धेरै तपाईँको कारोबार हुन्छ, जति धेरै चाहिँ प्राइस बढ्दै कारोबार हुन्छ अथवा जति धेरै प्राइस घट्दै कारोबार हुन्छ त्यति नै मार्केटमा चाहिँ पेन हुन्छ अरे, त्यति नै मार्केटमा चाहिँ विनर्स हुन्छ अरे। भनेपछि किन्नेहरूले विनर फिलिङ गर्ने भए, बेच्नेले दुःख पेन फिल गर्ने। भनेपछि जति धेरै भोल्युम आयो त्यति नै धेरै फिलिङ्स हुने भयो, जति धेरै भोल्युम आउन थाल्यो त्यति नै धेरै विनर फिल गर्नेको भोल्युम बढ्यो, मासमा जित्ने, हामी त जित्ने भनेर चाहिँ एउटा फिलिङ आयो। अब जति नै धेरै भोल्युम आयो त्यो कसैले कसैले त बेचेको छ अगाडि सस्तो प्राइसमा, उसको पनि त्यति नै धेरै पेन भयो। भनेपछि जति धेरै भोल्युम आउँछ त्यति नै धेरै मार्केटमा चाहिँ फिलिङ्स चाहिँ स्ट्रङ भएको हामीले भन्न सक्छौँ है। Trend can continue in moderate volume but expire in burst or dry भनेपछि हाम्रो चाहिँ हिजो 500बाट 505 जाँदाखेरि 1000 भोल्युम आएको थियो, फेरि आज 500बाट 510 जाँदाखेरि फेरि 1000 आयो, अर्को दिन पनि 1000 1000 गर्दा यसरी नै कन्सटेन्ट भोल्युम, एउटै भोल्युम मोडरेट भोल्युममा ठिक्क खालको भोल्युममा चाहिँ कारोबार हुँदै गयो भने ट्रेन्ड एकदम लामो समयसम्म कन्टिन्यू जान सक्नेछ। अब चाहिँ हाम्रो बुलिस जाँदा 500बाट 505 जाँदाखेरि 1000, 500बाट 500 पुग्दाखेरि 5000 अनि 10,000 भन्दै त्यसरी भोल्युम चाहिँ एकदम एक्सपान्ड हुन थाल्यो। बुलिस मार्केट हुँदाखेरि चाहिँ भोल्युम एकदम एक्सपान्ड हुन थाल्यो भने चाहिँ त्यो ट्रेन्ड चाहिँ कन्टिन्यू हुने सम्भावना हुँदो रहेछ। भोल्युमको गाइडलाइनले के भन्छ भन्दाखेरि चाहिँ बुलिस मार्केटमा चाहिँ एकदमै धेरै भोल्युम आउन थाल्यो भने चाहिँ ट्रेन्ड चाहिँ अब हाम्रो रिभर्स हुनसक्छ। धेरै कारोबार हुन थाल्यो, धेरै भोल्युम आउन थाल्यो भने चाहिँ स्ट्रङ फिलिङहरू हाम्रो स्ट्रङ भएको छ भनेपछि ट्रेन्ड चाहिँ हाम्रो रिभर्स हुनसक्छ भन्छ। अब हाम्रो डाउन ट्रेन्डमा मार्केट चाहिँ घटेको छ, घटेको छ, घट्दैछ, एभ्री टाइममा 520को प्राइस घट्दै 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 500सम्म आउन थाल्यो भने चाहिँ अब फेरि हाम्रो भोल्युम चाहिँ के हुन्छ, ड्राई हुन्छ। अब हाम्रो भोल्युम चाहिँ ड्राई भयो, कारोबार हुन छोड्यो भनेपछि बजारमा के हुन्छ, लुजर्सहरूको सङ्ख्या घट्यो, बजारमा नयाँ लुजर्स छैनन् भनेपछि अब फेरि मार्केट चाहिँ रिभर्स भएर बुलिस हुनसक्छ। भनेपछि बुलिस मार्केटको चाहिँ हाम्रो टप लाग्ने बेलामा एकदमै ठुलो हामीले भोल्युम एक्सपेक्ट गर्न सक्ने रहेछौँ। अनि बियर हाम्रो चाहिँ बियरिस मार्केटको करेक्सनको फेजको चाहिँ लास्ट लास्टतिर चाहिँ एकदम ड्राई सुक्खा कारोबारै नहुने खालको चाहिँ हामीले भोल्युम एक्सपेक्ट गर्न सक्छौँ। कन्सटेन्ट भोल्युम एउटै खालको मोडरेट भोल्युम आइरहेको भने बियर छ भने पनि बियर भइराख्ने भयो, कन्टिन्यू हुन सक्ने भयो। बुल छ भने पनि बुल भइराख्न सक्ने भयो। तर बुलिस मार्केटमा भोल्युम एकदम धेरै आउनु अनि बियरिस मार्केटमा भोल्युम एकदम ड्राई हुनुले चाहिँ रिभर्सलहरूको चाहिँ सिग्नल दिन्छ है भोल्युमबाट पनि। Who buys from a trader who sells in losing position भनेको चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ प्राइस घट्यो, अब तपाईँको माथि 2900बाट चाहिँ प्राइस घटेर 2700मा आयो। 2900बाट चाहिँ जसले किनेको थियो 2900मा हुँदाखेरि चाहिँ जसले किनेको थियो अनि उसले 2700मा आउँदाखेरि चाहिँ बेच्दैछ। अब 2900मा उसले किन्दाखेरि चाहिँ 3000 3200 मार्केट जान्छ भनेर किनेको थियो होला। अब 2900बाट 2700 आउँदाखेरि उसलाई लागेन अब चाहिँ माथि जान्छ होइन, यो त 2500 नै आउँछ भन्ने उसलाई फिलिङ आयो भनेपछि उसले बेच्दैछ। कुनै पनि एउटा ट्रेडरले चाहिँ 2900मा किनेको चाहिँ 2700मा बेच्दैछ, घाटा खाएर बेच्दैछ भने त्यो कसले किन्छ त? अब हाम्रो चाहिँ कसै मान्छेले चाहिँ घटेको मार्केटमा तपाईँको चाहिँ घाटा खाएर बेच्दैछ भने त्यो कसले किन्छ त? कसैको पनि कोही पनि मान्छेको चाहिँ ऊ त लुजिङ हो, उसको चाहिँ ट्रेडै भएन, उसको चाहिँ कसैले पनि किन्दैन भने त उसले धेरै लस गर्नेवाला छ। तर कसले किन्छ त यो हारिरहेको मार्केट, खसिरहेको मार्केटमा पनि कसले किन्छ भन्दाखेरि चाहिँ एउटा एउटा भनेको चाहिँ बार्गेन हन्टर, बार्गेन हन्टर चाहिँ इन्ट्री गर्छ अरे। बार्गेन हन्टर भनेको चाहिँ अब मैले चाहिँ सस्तो पाएँ, यो चाहिँ हाम्रो मार्केटमा अहिले सस्तो हो, फेयर मार्केट हो, यति सस्तो त अब अलिकति बजारै भएको छैन भन्ने जसले चाहिँ फिलिङ गर्छ त्यो चाहिँ बार्गेन हन्टर। महँगोमा चाहिँ नकिन्ने, अलिकति घट्यो सस्तो पायो, 5-10% घट्यो भने किनिदिने, बार्गेन हन्टर चाहिँ इन्टर गर्छ अरे। किनभने उसको लागि चाहिँ प्राइस चाहिँ सस्तो छ, मेरो लागि चाहिँ सस्तो छ। अब इन्भेस्टरहरू छिर्ला, प्राइस त कहिले पनि यति धेरै सस्तो भएको छैन भन्दै अब अलिकति डिस्काउन्ट भयो, 5% प्राइस घट्यो, 10% प्राइस घट्यो भने चाहिँ मान्छे इन्ट्री हुन सक्ने भए, प्राइस त सस्तो भयो, यो यति सस्तो त बजार भएकै थिएन, यो त फेयर भेल्यु हो भनेर चाहिँ कसले किन्दो रहेछ त? 2900बाट चाहिँ बजार घट्दै घट्दै आएर 2700 हुँदाखेरि जो 2900मा मान्छेले किनेको थियो उसले घाटा खाएर 200 पोइन्ट घाटा खाएर 2700मा बेच्दैछ भने त्यो 2700मा आउँदाखेरि कसले इन्ट्री गर्ने रहेछ भन्दा चाहिँ एउटा बार्गेन हन्टर, जसलाई चाहिँ 2700 भनेको चाहिँ धेरै चिप भइसक्यो प्राइस, योभन्दा चाहिँ घट्दैन भन्ने फिलिङ आउँछ, उसले चाहिँ एउटा बाई गर्न सक्ने रहेछ। अब जसले चाहिँ 2700मा इन्ट्री गर्यो उसले चाहिँ के सोचेर इन्ट्री गर्छ भन्दा चाहिँ जसले चाहिँ 2900बाट घटेर 2700मा बेच्यो त्यो चाहिँ लुजर हो, त्यसले चाहिँ गल्ती गर्यो, अनि अब उसलाई चाहिँ मार्केटले के गर्यो, पाखा लगाइदियो। 2900मा किनेर 2700मा बेचेको छ, 2700मा त मार्केट फर्किने बेला हो, मार्केट फर्किने बेलामा बेचेको छ भन्छ, उसले के सोच्छ, जसले बेच्यो त्यो त हाम्रो लुजर हो, म चाहिँ विनर हो, म चाहिँ अब जित्छु, बजार चाहिँ माथि जान्छ भनेर किनेको छ। He either catches the bottom or become the new loser. अब 2900बाट खसेको मार्केट उसले 2700मा किन्यो भने चाहिँ उसका दुईवटा सम्भावना छन्। आउटकम के छ, रेन्डम छ, के हुनसक्छ उसको आउटकम भन्दा चाहिँ कि त भने उसले बटम क्याच गरेको हुनसक्छ, 2700मा उसले सस्तैमा पाएको हुनसक्छ, उसले माथि गएर प्रफिटमै बेच्न सक्ला, होइन भने बजार 2500 आइदियो भने चाहिँ के हुन्छ भन्दा उता नयाँ लुजर हुने भयो। अघि 2900बाट खसेर 2700मा जसरी बेच्यो यसले पनि अब 2700मा किनेको 2500मा बेच्ला भनेपछि बजारमा त्यो अर्को नयाँ लुजर हुन सक्ने भयो, लुजरको सङ्ख्या चाहिँ बजारमा बढ्न सक्ने भयो। Who sells to a trade in winning position भनेको अब तपाईँको चाहिँ मार्केट चाहिँ माथि गइरहेछ, तपाईँको चाहिँ मार्केट चाहिँ 2400 आएर चाहिँ 2500, 2600, 2700 मार्केट गइरहेको छ भनेपछि 2400बाट चाहिँ माथि बढिरहेको 2500 बढिरहेको मार्केटमा चाहिँ कसले बेच्छ त? बढिरहेको मार्केटमा चाहिँ कसले बेच्छ त? मार्केट त बढिरहेको छ, उसले 2400मा किनेको थियो 2500 भइसक्यो, अब उसले बेच्दैछ भनेपछि कसले चाहिँ बेच्छ त बढिरहेको मार्केटमा? होइन, प्राइस बढिरहेको छ भने त पक्का पनि उसलाई पैसा त कमिरहेको छ भनेपछि पैसा कमिरहेको बढिरहेको मार्केटमा कसले बेच्छ भन्दाखेरि चाहिँ एउटा भनेको चाहिँ इन्भेस्टरले बेच्न सक्छ, उसले चाहिँ प्रफिट लिन सक्छ अरे। उसले पहिल्यै किनेको हुनसक्ला, उसले चाहिँ तलपट्टि बटममै किनेको हुनसक्ला अथवा अगाडिको बटम नेप्सेको 1500, 1600, 2000मै किनेको हुन्छ, एक वर्ष अगाडि किनेको हुनसक्ला। इन्भेस्टरले चाहिँ प्रफिट निकाल्न सक्ला, आफ्नो चाहिँ लामो पोजिसन पहिला उसले चाहिँ बाई गरेको थियो, अब चाहिँ प्रफिट निकाल्न सक्ला। एउटा इन्भेस्टरले चाहिँ बढिरहेको मार्केटमा पनि बेच्न सक्ने भनेको को हुँदो रहेछ क्यान्डिडेट भनेको चाहिँ एउटा इन्भेस्टर हुनसक्छ। अर्को चाहिँ ट्रेडरले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ अब प्राइस चाहिँ धेरै महँगो भइसक्यो, अब यो 2400बाट 2500 आयो, 100 पोइन्ट बढिसक्यो, अब यसले 50 पोइन्टको चाहिँ करेक्सन गर्न सक्छ, म चाहिँ अझै 50 पोइन्ट सस्तोमा किन्छु, अहिले म 2500मा बेच्छु, पछि म 2400मा किन्छु भनेर यसरी नै ट्रेडरले पनि हाम्रो चाहिँ बढिरहेको प्राइसमा मार्केट बढिरहेछ, ट्रेडरले चाहिँ बेच्न सक्ने रहेछ है। Either the seller catches the tops or misses a big profit. कि त भने जुन ट्रेडरले चाहिँ बढिरहेको मार्केटमा बेच्यो कि त उसले टप क्याच गर्छ भनेको ठुलो करेक्सनबाट ऊ जोगिन्छ, उसले फेरि सस्तोमा बाई गर्छ, होइन होइन मार्केट माथि नै गइदियो भने के हुन्छ, उसले चाहिँ ठुलो एउटा अर्को प्रफिट जुन कमाउन सक्ने प्रफिट थियो त्यो चाहिँ उसले गुमाउँछ। Loser who give up continuous trend, जो चाहिँ मार्केटमा चाहिँ हाम्रो चाहिँ बजारमा चाहिँ आयो अनि चाहिँ अब उसले सकेन, उसले आयो स्टप लसहरू बिगऱ्यो अथवा उसले लङ टर्म होल्ड गर्यो, अब चाहिँ प्राइस चाहिँ खसेको खसेछ, अब चाहिँ तलै बियरिसै जाने रहेछ भनेर उसले चाहिँ बेच्छ, फेरि अर्को आउँछ 2-4 दिन होल्ड गर्छ, फेरि उसले बियरिसै आउने रहेछ भनेर बेच्छ। यसरी चाहिँ हाम्रो के हुन्छ बियरिस ट्रेन्ड चाहिँ कन्टिन्यू हुन सक्ने भयो। अब माथि जाँदाखेरि पनि के हुन्छ भन्दाखेरि एउटाले चाहिँ 2500मा किन्छ, अब 100 बढिसक्यो म त बेच्छु भन्छ, 2500मा बेच्छ, फेरि अर्को मार्केट बढेर 2600 जान्छ, त्यसले बेच्छ, फेरि 2600बाट 2700मा जान्छ, अर्कोले बेच्छ। भनेपछि कन्टिन्यू हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो चाहिँ मार्केट माथि बढिरहेछ अनि उसले बेच्यो भने ऊ लुजर भयो, मार्केट घटिरहेछ कन्टिन्यू अनि उसले चाहिँ किन्यो, किनेपछि पनि घट्यो भने ऊ पनि लुजर हो। भनेपछि जबसम्म मार्केटमा चाहिँ लुजर भइरहन्छन्, जबसम्म चाहिँ मार्केटमा चाहिँ हाम्रो चाहिँ लुजरहरू चाहिँ आइरहेको छन्, आउने घाटा खाने बेच्ने, आउने घाटा खाने बेच्ने, अथवा अलिकति प्राइस बढ्यो, अझै बढ्नुपर्ने थियो, उसले पुरै प्रफिट नलाइकन बेच्यो। जबसम्म चाहिँ मार्केटमा लुजर भइरहन्छन् तबसम्म चाहिँ कन्टिन्यू भएर ट्रेन्ड चाहिँ कन्टिन्यू भइरहेछ भन्छ है। Steady volume shows new loser replace those who wash out भनेपछि जुन चाहिँ आयो मान्छे घाटा खायो बेचेर गयो होइन, स्टेडी भोल्युम चाहिँ कन्सटेन्ट छ। हाम्रो बजार खस्दाखेरि पनि हिजो अस्तिको जस्तै सेम भोल्युम छ, बढ्दा पनि सेम भोल्युम छ भने चाहिँ भोल्युम स्टेडी भयो, शान्त खालको भोल्युम, एउटै लेभलको भोल्युम भयो भने चाहिँ के हुन्छ, जति धेरै हाम्रो चाहिँ नयाँ लुजर चाहिँ मार्केटबाट बाहिर निक्ले त्यति नै धेरै नयाँ लुजर चाहिँ मार्केटमा छिरिरहेका छन् भनेपछि हाम्रो भोल्युम चाहिँ एउटा कन्टिन्यू स्टेडी छ, ट्रेन्ड चाहिँ हाम्रो कन्टिन्यू हुनसक्छ। लुजर नयाँ लुजर आइरहेको छन्, पुरानो लुजर निक्लिराख्न सक्छन् भनेपछि हाम्रो के हुन सक्ने भयो, कन्टिन्यू हाम्रो चाहिँ मार्केट जान सक्ने भयो। जस्तो कि तपाईँको इक्जाम्पलमा चाहिँ तपाईँको के गर्थ्यो पहिला पहिला तपाईँको रोडहरू बनाउनु पर्यो होइन, ठुला ठुला भवन बनाउनु पर्यो भने तपाईँको दासहरू ल्याउने होइन, काला काला जातिका मान्छेहरूलाई चाहिँ खैरेहरूले पनि तपाईँको के गर्यो भन्दाखेरि चाहिँ घर सहर बनाउने बेलामा, बाटो बनाउने बेलामा चाहिँ लगायो। अब कोही कोही लेबरले कस्तो हुन्थ्यो भन्दाखेरि चाहिँ कामै गर्न सक्दैन, अब धेरै काम गर्दा गर्दा खाना कम दिएको छ, पुरै काम लागेपछि के हुन्छ उनीहरूको जिउ सिउ बिग्रिन्छ, बिरामी पर्छन्, घाइते होलान्, अनि के गर्छ घाइते भएकोलाई फेरि फ्यालिदियो, फेरि नयाँ स्लेब लिएर आयो होइन। त्यो हिसाबले हाम्रो चाहिँ बजार पनि त्यस्तै हुन्छ। जति धेरै चाहिँ हाम्रो लुजरहरू वास आउट भए त्यति नै नयाँ लुजर आयो भने चाहिँ ट्रेन्ड चाहिँ हाम्रो कन्टिन्यू हुन्छ है। Trend needs a fresh supply of loser भनेपछि हाम्रो ट्रेन्ड अपमा जानु छ अथवा डाउनमा जानु छ, जतासुकै ट्रेन्ड जानु पऱ्यो भने पनि हाम्रो चाहिँ फ्रेस सप्लाई नयाँ नयाँ लुजर चाहिँ मार्केटमा आइराख्नु पऱ्यो। जसरी चाहिँ तपाईँको चाहिँ भनिहालेँ मैले ठुलो ठुलो बिल्डिङहरू बनाउँदाखेरि, जस्तो त्यो इजिप्टमा बनाएका ठुला ठुला पिरामिडहरू बनाउँदाखेरि एकदमै धेरै नम्बरमा चाहिँ स्लेबहरू युज गर्थ्यो, अनि स्लेबहरू चाहिँ घाइते भए, पुरानो भए, अलिक कमजोर भयो भने नयाँ नयाँ स्लेब ल्याएर हाम्रो पिरामिड चाहिँ कन्टिन्यू बनाइराख्ने, तर मान्छे चाहिँ श्रम शोषण चाहिँ गरिराख्ने, त्यस्तो मान्छे चाहिँ ल्याइराख्ने। त्यसरी नै ट्रेन्ड पनि कन्टिन्यू कन्टिन्यू हुनु छ, ट्रेन्ड चाहिँ गइराख्नुपर्छ, यही मोसनमा जानुपर्ने छ भने चाहिँ फ्रेस सप्लाई अफ लुजर चाहिँ मार्केटमा आउनु जरुरी छ अरे। Falling volume shows supply of new losers is running out भनेपछि तपाईँको प्राइस घट्दै गयो, 2900बाट 2700, 2700बाट 2500, 2500बाट 2400 आउँदैछ। अब तपाईँको टर्नओभर चाहिँ ड्राई भयो, के भयो त हाम्रो चाहिँ भोल्युम चाहिँ ड्राई भयो। अब मार्केटमा नयाँ लुजर छैनन्, 2700मादेखि 2500 आउँदा जति लुजर थिए 2500देखिबाट 2400 आउँदाखेरि लुजर छैनन्। अब कि त भने उनीहरूको चाहिँ धेरै पैसा छ, उनीहरूले होल्ड गर्न सक्ने क्यापेसिटी छ, कि त भने उनीहरू चाहिँ बाहिर वेट गरेर चाहिँ एउटा रिभर्सल सिग्नल पाएपछि मात्रै बाई गर्छु भनेर बसेको छ। भनेपछि फलिङ भोल्युम चाहिँ ड्राई हुन थाल्यो मार्केट घट्दाखेरि भने चाहिँ हामीले के बुझ्नुपर्ने छ, नयाँ लुजर चाहिँ हाम्रो मार्केटमा सकिँदैछन्। Trend is ready to reverse, हाम्रो चाहिँ नयाँ लुजर चाहिँ मार्केटमा आउनै छोडे। अब चाहिँ जसले चाहिँ माथिको प्राइसमा किन्थ्यो अनि अलिक तलको प्राइसमा बेच्थ्यो होइन, त्यस्ता लुजर चाहिँ अब मार्केटमा आउनै छोड्यो भने के हो त, लुजर चाहिँ ड्राई भयो, बजारमा लुजर छैनन् भनेपछि के हुन्छ, बियरिस ट्रेन्ड थियो, अब जुन घाटा खाने बियर चाहिँ सकिन थाले भनेपछि के हो, trend is ready to reverse, अब चाहिँ ट्रेन्ड रिभर्स हुन लाग्यो। बटम हुने बेलामा जहिले पनि हामीले चाहिँ भोल्युम चाहिँ एकदम ड्राई भएको चाहिँ पाउँछौँ, शान्त मार्केट शान्त हुँदाखेरि चाहिँ बटम लाग्ने सम्भावना हाई हुन्छ। A burst of extreme volume shows trend is nearing to its end. Burst of extreme volume shows trend is nearing its end भनेपछि हाम्रो चाहिँ अप ट्रेन्ड छ अनि एक्कासी एकदमै ठुलो तपाईँको टर्नओभरहरू आउनु थाल्यो, कन्टिन्यू ठुलो ठुलो टर्नओभर आउनु थाल्यो भने के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो ट्रेन्ड चाहिँ अब सकिन आँट्यो है भनेर बुझ्नुपर्छ। भनेपछि तपाईँको बुलिस मार्केटको सकिने बेलामा एकदमै ठुलो टर्नओभर, एकदमै ठुलो भोल्युम चाहिँ हामीले देख्न सक्छौँ। एकदम अघिल्लो दिनमा चाहिँ 1000 2000 हुँदै थियो भने 5000 पुग्ने, एकचोटि पड्किने, एकदमै धेरै टर्नओभर आउनु थाल्यो भने चाहिँ अब कहिलेदेखि उसले एकोमुलेट गरेको थियो एकचोटि डिस्ट्रिब्युट गर्यो कि होइन, नयाँ जति मार्केटमा आए त्यति नै उसले सप्लाई गर्न सक्यो भनेपछि चाहिँ एकदमै धेरै टर्नओभर आउनु थाल्यो भने चाहिँ हाम्रो बुलिस ट्रेन्ड चाहिँ सकिन आँटेको हुनसक्ने चाहिँ भोल्युमको इन्फर्मेसनले चाहिँ भन्छ है। Amateurs hangs on losing trade, professional wait for re-entry भनेको तपाईँको चाहिँ के हुन्छ भन्दा दुई खालके चाहिँ ट्रेडर हुन्छ। तपाईँको चाहिँ एकचोटि किन्यो उसले चाहिँ अब बजार चाहिँ 2900बाट घट्दै थियो, 2700मा चाहिँ ल यही हो बटम है भनेर किन्यो, दुई खालके ट्रेडर दुइटैले किन्यो। एउटाले के गर्छ भनेर 2700देखि घटेर फेरि 2400, 2500, 2200 जति बेर आउँदा पनि ऊ चाहिँ होल्ड गरेर बस्छ। उसले किनिसक्यो, ऊ बेच्नेवाला छैन, उसले चाहिँ होल्ड गरेर बस्छ। उसको चाहिँ आफ्नो जुन घाटा छ, घाटा चाहिँ उसले बढाएर बस्छ, घाटा चाहिँ एकुमुलेट गरेर बस्छ। एक दिन 5000 घाटा थियो, अर्को दिन हेर्दा 10,000, अर्को दिन हेर्दा 15,000, अर्को दिन हेर्दा 20,000, 5%, 10%, 15%, 20%, 30% भन्दै उसको घाटा चाहिँ बढेको बढेछ है। हाम्रो चाहिँ के गर्छन् भन्दाखेरि नयाँ नयाँ कलिला मान्छेले चाहिँ के गर्छन् भन्दाखेरि हारिसकेको ट्रेडमा जहाँ चाहिँ उनीहरूले एनालाइसिस गल्ती गरे, बढ्छ भनेर बाई गरेको थिए, एनालाइसिस नै मिस्टेक भयो, मार्केट चाहिँ घटिदियो भनेपछि त्यसमा चाहिँ अड्केर बस्छन्, झुन्डिएर बस्छन्, ह्याङ गरेर बस्छन् होइन, बढ्ला कि बढ्ला कि भन्ने आश गरेर बस्छन् भने चाहिँ एमेचर हुन्, अलिकति प्रोफेसनल होइनन्। प्रोफेसनल मान्छेले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ उसले चाहिँ गल्ती भयो भने उसले बेच्छ अनि फेरि पैसामा लिएर बस्छ, कहाँ चाहिँ किन्ने त, यो चाहिँ मैले अहिले चाहिँ बढ्छ रिभर्सल भेटाएँ भनेर मैले बाई गरेको थिएँ, रिभर्सल होइन रहेछ, म घाटा परेँ भनेपछि चाहिँ रिभर्सलको सिग्नल चाहिँ कहाँ दिन्छ त उसले, फेरि मैले चाहिँ बाई सिग्नल कहाँ पाउँछु भनेर उसले चाहिँ वेट गरेर बस्छ। भने प्रोफेसनलले के गर्छन् भन्दा 2900बाट 2700 बजार आयो, ल यही हो बटम भनेर किने, उनीहरू गल्ती भयो, अब चाहिँ बजार चाहिँ तलपट्टि आउन आँट्यो भने के गर्छन् भन्दाखेरि उनीहरूले चाहिँ केही स्टप लसहरू राखेर बेच्छन् अनि बेचेपछि फेरि तलपट्टि 2400 जाओस् कि 2200 जाओस् कि 1800 आयो, उनीहरू इन्ट्री गर्नलाई फेरि रेडी भएर बस्छन् इन्ट्रीको लागि। Volume is low in trading range. हाम्रो चाहिँ ट्रेडिङ रेन्ज भनेको अस्ति नै मैले भनेको थिएँ तपाईँलाई, एउटै एरिया एउटै रेक्टेङ्गल जस्तोमा चाहिँ कारोबार हुनु, तपाईँको माथि जाँदाखेरि सेलर आउनु, अलिकति तल आउँदाखेरि चाहिँ बाहिर आउनु भनेको तपाईँको 2500मा जाने बित्तिकै चाहिँ तपाईँको बाहिर आउने रे, 2400मा 2600मा जाने बित्तिकै सेलर आउने, 2600 फर्ममा माथि प्राइस अलिकति प्राइस 50 पोइन्ट माथि जाने बित्तिकै हुर्रै सेलर आउने, 50 पोइन्ट तल खस्ने बित्तिकै हुर्रा बाहिर आउने, यस्तो चाहिँ ट्रेडिङ रेन्ज हो। ट्रेडिङ रेन्जमा चाहिँ हाम्रो के हुन्छ, भोल्युम चाहिँ थोरो हुन्छ, किनभने कमिटमेन्ट चाहिँ मान्छेको थोरै हुन्छ, एकचोटि छुटे पनि फेरि मौका आइहाल्छ नि भन्ने चाहिँ हुन्छ। किनभने ट्रेडिङ रेन्ज भनेको तलमाथि तलमाथि टेबल टेनिस जस्तो होइन, तलमाथि तलमाथि प्राइस गरिराख्ने, तल भागेर माथि पनि जाँदैन, भागेर तल पनि जाँदैन, एउटै लेभलमा चाहिँ प्राइस खेलिरहन्छ भने चाहिँ हाम्रो के हुन्छ, भोल्युम चाहिँ त्यस्तोमा लो हुन्छ अरे। Breakout from range brings huge volume. अब तपाईँको चाहिँ ट्रेडिङ रेन्जबाट ब्रेकआउट भयो, तपाईँको चाहिँ लामो कन्सल्टेट भएको थियो कि माथि ब्रेकआउट भयो कि तल ब्रेकआउट भयो भने अब भोल्युम चाहिँ ठुलो आउँछ, मान्छेले रियाक्सन चाहिँ बढी गर्छ, ट्रेन्ड लाइनबाट मार्केट भाग्यो भने चाहिँ रियाक्सन चाहिँ ठुलो आउँछ भनेको है। Low volume in breakout show little pain. हाम्रो चाहिँ ब्रेकआउटमा थोरै भोल्युम आयो भने चाहिँ लिटल पेन, थोरै पेन देखिन्छ अरे। Price may return to trading range भनेपछि प्राइस चाहिँ हाम्रो ब्रेकआउट भयो भने फल्स ब्रेकआउट भएर फेरि त्यही ठाउँमा आउन सक्छ अरे, थोरै भोल्युम लिएर ब्रेकआउट भयो भने। अब धेरै भोल्युम लिएर ब्रेकआउट भयो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ नयाँ लुजर चाहिँ हाम्रो मार्केटमा चाहिँ आएको आइछन्, पुरानो लुजरलाई नयाँ लुजरले रिप्लेस गरिरहेछन् भनेपछि हाम्रो भोल्युम बढेर चाहिँ ब्रेकआउट दियो केही ठाउँबाट चाहिँ त्यो चाहिँ ट्रु ब्रेकआउट हुन सक्ने भयो, ट्रेन्ड चाहिँ कन्टिन्यू जान सक्ने भयो। Falling volume at area where down trend is likely to reverse भनेपछि हाम्रो चाहिँ डाउन ट्रेन्ड चाहिँ कहाँनिर चाहिँ रिभर्स हुनसक्छ भन्दाखेरि चाहिँ dry volume, falling volume, थोरै भोल्युम भएकोलाई रिभर्स हुन सक्ला। आजको भोल्युम चाहिँ हिजोभन्दा धेरै छ भने चाहिँ के हुन्छ अरे, हाम्रो चाहिँ ट्रेन्ड चाहिँ कन्टिन्यू हुनसक्छ अरे। हिजोको हाम्रो चाहिँ भोल्युम चाहिँ 5000 थियो, आज 5050, 5080 गयो, भोलि फेरि 6000 गयो, यसरी कन्टिन्यू भोल्युम बढिरहन्छ कन्सटेन्टली भने चाहिँ ट्रेन्ड चाहिँ हाम्रो कन्टिन्यू हुनसक्छ अरे। Price makes new high, volume doesn't make. हाम्रो चाहिँ प्राइसले चाहिँ नयाँ हाई बनायो, 500को सामान गएर चाहिँ 600 भइसक्यो, तर भोल्युम चाहिँ हाम्रो घटेको घटै छ, हाम्रो चाहिँ भोल्युम चाहिँ हिजोको जति आएन, हिजो अस्तिको जति भोल्युम आएन भने चाहिँ के भयो, अब चाहिँ रिभर्सलको लागि रेडी भयो भनेर बुझ्न सकिन्छ अरे। हामीले प्राइसले पनि भोल्युमले पनि डाइभर्जन देखायो। Trend reversal and volume increases भनेपछि हाम्रो चाहिँ के हुन्छ अरे, ट्रेन्डको रिभर्सल अनि हाम्रो भोल्युम चाहिँ बढ्छ अरे। हाम्रो चाहिँ प्राइस चाहिँ बढ्ने अनि भोल्युम चाहिँ घट्ने गर्न थाल्यो भने चाहिँ हाम्रो रिभर्सलको सम्भावना चाहिँ देखाउँछ अरे। Watch volume on support and resistance. Support र रेजिस्टेन्समा जहिले भोल्युम हेर्नुपर्छ अरे। सपोर्ट र भोल्युम सब रेजिस्टेन्समा एकदमै धेरै भोल्युम आउँछ। अब धेरै भोल्युम आएर ब्रेकआउट भयो भने ट्रेन्ड त्यो ब्रेकआउटतिर गरेकोतिरै जान्छ। थोरै भोल्युम आएर चाहिँ ब्रेकआउट फेल भयो भने चाहिँ फेरि ट्रेन्ड चाहिँ रिभर्स हुनसक्छ। कुनै पनि सपोर्ट भत्काउनुपर्छ, कुनै पनि रेजिस्टेन्स भत्काउनु छ भने ठुलो टर्नओभर, ठुलो भोल्युम आउँछ है। भनेपछि भोल्युमको चाहिँ हामीले इन्फर्मेसन चाहिँ हाम्रो लागि भाइटल रहेछ। भोल्युमको इन्फर्मेसन चाहिँ हाम्रो लागि चाहिँ एकदमै भाइटल रहेछ। अब हामीले यहाँनिर हाम्रो चार्टमा हेर्न सक्छौँ। भोल्युममा चाहिँ हामीले नेप्सेमा हेऱ्यो भने हामीले पढेका कुराहरूमा कतिको चाहिँ यसले गरेको छ त भनेर हामीले हेऱ्यौँ भने टप भोल्युम, हामीले टप भोल्युम धेरै भोल्युम यहाँ आयो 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 माथि आयो, माथि भोल्युम गयो अनि एक्कासी यहाँ के भयो, भोल्युम घट्यो। भनेपछि प्राइसले चाहिँ तपाईँको यहाँ माथि जाँदाखेरि नयाँ हाई बनाइदिएको छ, टर्नओभर जुन भोल्युम छ भोल्युमले नयाँ हाई बनाउन सकेन। भनेपछि हाम्रो के थियो भन्दाखेरि बजार चाहिँ हाम्रो माथि माथि गइरहेछ, भोल्युम चाहिँ पहिला जति आउन छोडिसक्यो। भनेपछि यहाँ के हुनसक्छ भन्दाखेरि रिभर्सलको साइन देखाउँछ। अर्को तपाईँको के हुन्छ, कन्सटेन्ट भोल्युम छ, कन्सटेन्ट भोल्युम एउटै लेभलको भोल्युम आइरहेछ भने ट्रेन्ड चाहिँ कन्टिन्यू गइराख्न सक्ने। अब एकैचोटि टर्नओभर चाहिँ ब्रस्ट भयो, भोल्युम ब्रस्ट भयो भने मार्केट चाहिँ टप लाग्न सक्ने। अब बटम लाग्ने बेलामा पनि तपाईँले यहाँ हेर्नु भने सबैभन्दा थोरै कारोबार भएको दिनहरू यहाँ हेर्नुभयो भने अब यो चाहिँ बटम लाग्न आँट्यो है भनेर हामीले थाहा पाउन सक्ने यो क्यान्डलतिर है। अब चाहिँ मार्केटले चाहिँ बटम लाउन आँट्यो है भनेर हामीले। अब यहाँ पनि हामीले हेऱ्यो भने एकदमै ड्राई भोल्युम छ बटम लाग्ने, किनभने लुजरहरू सकिए मार्केटमा, लुजर सकिए आएर महँगोमा किन्दै सस्तोमा बेच्दै गर्ने मान्छे जुन हुन्थे लुजरहरू, लुजर चाहिँ सकिन आँट्यो भने भोल्युम यसरी ड्राई हुन्छ। यहाँ पनि हामीले हेऱ्यौँ भने बटम लाग्ने बेलामा भोल्युम ड्राई छ। अब त्यही गाइडलाइन, यो गाइडलाइन हो। अब यहाँनिर पनि मैले त्यही कुरो हेरेर चाहिँ यहाँ भोल्युम ड्राई भयो, अब मार्केट चाहिँ रिभर्स हुन्छ भनेर इन्ट्री गरेको थिएँ। पछि के भयो, रङ भयो, रङ भएपछि एक्जिट गर्नु पऱ्यो। यो यता क्यान्डलमा हामीले एक्जिट गर्नु परेको थियो है। भनेपछि माथि माथि जाँदाखेरि चाहिँ हाम्रो एकदमै ठुलो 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 टर्नओभर आउनु थाल्यो भने एकदम ब्रस्ट टर्नओभरमा चाहिँ ब्रस्ट भयो, प्राइसले नयाँ हाई बनाउने अनि त्यहाँबाट चाहिँ टर्नओभर आउन छोड्यो भने निक्लिनु पर्दो रहेछ। कुनै पनि हामीले स्टकको हेऱ्यौँ भने स्टकको पनि तपाईँले हेर्दाखेरि टप टप पोइन्टमा हेर्नुहुन्छ भने एकदमै ठुलो टर्नओभर आएको छ। भनेपछि यहाँनिर तपाईँले हेर्नुभयो भने यो टप लागेको छ यो होइन, यो टपमा सबैभन्दा ठुलो टर्नओभर छ। अब तपाईँले यहाँको टप हेर्नुभयो भने यसमा पनि ठुलो टर्नओभर छ। अब यतापट्टि हेर्नुभयो भने यहाँ टप लाग्दाखेरि हेर्नुहोस् ल कस्तो टर्नओभर आउँछ, अनि प्राइसले नयाँ हाई बनाइसक्यो, यहाँ टर्नओभरले नयाँ हाई बनाउनु सकेको छैन भने टर्नओभरमा डाइरेक्ट। अब तपाईँको बटम लाग्ने बेलामा हेर्नुभयो भने टर्नओभरै ड्राई हुन्छ, सुक्खा, कारोबारै छैन, नयाँ लुजरै सकिए, नयाँ लुजर सकिए भनेपछि हाम्रो चाहिँ बटम लाग्न आँटेको हुन्छ। भनेपछि अस्ति यो स्टक मैले इन्ट्री गर्दा पनि यही टर्नओभरको गाइडलाइनहरू पनि मैले युज गरेको छु। भनेपछि भोल्युमको इन्फर्मेसनलाई तपाईँले नेग्लेक्ट गर्न मिल्दैन। सबै प्राइसले जे भन्छ सबै कुरा प्राइसले भनिहाल्छ नि। आजको एनआइसिएलको प्राइस 825 हो भने यसले सबै कुरो भनिहाल्यो नि, यसको भोल्युम मैले किन हेर्नु पऱ्यो भनेर सोच्नु भएन। भोल्युमको इन्फर्मेसन हामीले चाहिँ मार्केटलाई गहिराइसँग बुझ्नुपर्नेछ अनि राम्ररी ट्रेड गर्नुपर्नेछ भने चाहिँ भोल्युमको इन्फर्मेसनलाई पनि हामीले चाहिँ एनालाइसिस गर्न सिक्नुपर्छ। भोल्युमको इन्फर्मेसनलाई पनि हामीले चाहिँ पढ्न अनि बुझ्न अनि यसले दिएको इन्फर्मेसनलाई पनि एक्सेप्ट गर्न चाहिँ सिक्नुपर्छ। अब ठुलो भोल्युम आयो, मार्केट तपाईँको टपमा छ, होइन भोल्युम आइरहेछ अझै बढ्छ नि, अझै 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 10% अझै दिन्छ नि भन्नु थाल्नु हुँदैन। टपमा भोल्युम ठुलो आयो भने ल टप पो लाग्न आँट्यो कि अलिकति केयरफुल चाहिँ म हुने बेला भएछ है भनेर चाहिँ विचार गर्नुपर्छ। ठुलो ठुलो एक्सपान्सन भोल्युम भयो भने चाहिँ टप लाग्न आँटेको हुनसक्छ है। ठुलो ठुलो हाम्रो चाहिँ टर्नओभर आयो भने चाहिँ मार्केट चाहिँ टप लाग्न आँटेको हुनसक्छ। ड्राई हुन थाल्यो, ड्राई हुन थाल्यो भने चाहिँ स्टकको टर्नओभर अब चाहिँ ड्राई हुन थाल्यो, भोल्युम चाहिँ ड्राई हुन थाल्यो, कारोबार हुन थाल्यो भने चाहिँ लुजरहरू सकिन आँटे मार्केटमा, नयाँ लुजर सकिन आँटे। अब चाहिँ नयाँ लुजर सकेपछि ट्रेन्ड चाहिँ रिभर्स हुनसक्छ भनेर हामीले अब कुनै पनि सपोर्टमा हामीले हेरौँ भने यहाँ तल आउँदाखेरि कुनै सपोर्टहरू यसले भत्काएको छ भने सपोर्ट भत्काउँदाखेरि पनि ठुलो टर्नओभर आउँछ। यसले चाहिँ अब यो लाइनको सपोर्टहरू यहाँ भत्काएको छ भने सपोर्टमा चाहिँ टर्नओभर बढ्छ, किनभने कमिटमेन्ट ठुलो हुन्छ सपोर्टमा। अस्ति हामीले बुझ्यौँ साइकोलोजिकल कमिटमेन्ट ठुलो हुन्छ। अस्ति मैले यहाँ किन्दा बढेको थियो फेरि पनि बढ्छ भनेर यहाँ कसैले किन्यो सपोर्ट। अब रेजिस्टेन्समा तपाईँले हेर्नु भने रेजिस्टेन्समा पनि रेजिस्टेन्स ब्रेकआउट गर्दाखेरि हाम्रो चाहिँ ठुलो टर्नओभर आउँछ। अब इनभ्यालिड ब्रेकआउट गर्यो तपाईँको चाहिँ के भयो, यहाँ एउटा रेजिस्टेन्स थियो, रेजिस्टेन्सको माथिपट्टि चाहिँ बजार गयो तर टर्नओभर चाहिँ ल्याउन सकेन भने फेरि यसले चाहिँ रिभर्सल चाहिँ फल्स रिभर्सल दिन सक्छ। अब हाम्रो चाहिँ ट्रेन्डहरू रिभर्सल हुँदा ठुलो ठुलो टर्नओभर आउनु थाल्यो, टर्नओभर चाहिँ बढिराख्नु पायो भने चाहिँ यो ट्रेन्ड चाहिँ कन्टिन्यू हुनसक्छ भन्ने छ। स्टेडी हाम्रो चाहिँ टर्नओभर भनेको चाहिँ एउटै लेभलको टर्नओभर चाहिँ मार्केट बढ्दाखेरि आइरहेको छ, एउटै लेभलको चाहिँ टर्नओभर चाहिँ यसरी बढिरहन्छ भने यो मार्केट बढेको चाहिँ कन्टिन्यू सस्टेन हुन सक्दो रहेछ भनेर चाहिँ भोल्युमको गाइडलाइनले भनेको छ है। ल नेक्स्ट क्लासमा चाहिँ अब हामीले यसको चाहिँ क्वेसन एन्सर र प्र्याक्टिकलहरू पनि गर्नेछौँ है।